धरानको स्मार्ट बसपार्क चाँडै सञ्चालनमा आउने। धरान उपमहानगरपालिका 8मा निर्माणाधीन धरान स्मार्ट बसपार्क अन्तिम चरणमा पुगेको छ। करिब 1 बिघा 7 कट्ठामा बनिरहेको बसपार्कको हालसम्म 98% भौतिक र 96% वित्तीय प्रगति भएको छ। धरान उपमहानगरपालिकाका योजना निर्माण शाखाका इन्जिनियर प्रकाश शर्माका अनुसार सङ्घीय सरकारको 50% र धरान उपमहानगरपालिकाको 50% आन्तरिक स्रोतबाट बसपार्क निर्माण थालिएको थियो। बिकोई गीताञ्जली जेबी दुहबी सुनसरीले 23 करोड 15 लाखमा ठेक्का सम्झौता गरी निर्माण थालेको इन्जिनियर शर्माले बताए।
बस पार्कको चाहिँ आयोजनाको सुरुवात धरानको चाहिँ धेरै अगाडि 2058 सालदेखि प्रक्रिया सुरु भएको रहेछ। बिचमा विभिन्न विवाद हुँदा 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 चाहिँ 2078 सालमा मेन यो स्मार्ट बस पार्कको बस पार्क कम्पाउन्डभित्रको चाहिँ ठेक्का लागेर 2078 सालमा करिब करिब यो हाम्रो 31 करोडको इस्टिमेट थियो अन्दाजी भने ठेक्का लाग्दाखेरि हाम्रो 23 करोड चान्चुनमा ठेक्का लागेर 78 सालदेखि काम सुरु भएर 3 वर्षको अवधिभित्र सम्पन्न गरिसक्नुपर्ने थियो र 3 वर्षको अवधिभित्रमा अहिले जति पनि देखिरहनु भएको छ यो स्टेजमा आइपुगेको छ। र यसमा चाहिँ हाम्रो मेन यो टर्मिनल बिल्डिङ रहेको छ। यसमा चाहिँ हाम्रो दुईवटा ब्लक रहेका छन् भने 3 तला बेसमेन्ट, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर रहेको छ। बेसमेन्टमा चाहिँ हाम्रो सम्पूर्ण मिनी भेहिकलहरूलाई पार्किङको लागि छ। पहिलो तलामा चाहिँ हाम्रो टर्मिनल बिल्डिङको मेन कन्सेप्ट, टिकट काउन्टरहरू, सेक्युरिटी कक्षहरू, अब मेन यात्रुहरूको लागि वेटिङ रुम अनि अटोको इन्ट्रान्स जोनहरू लगायतका फेसिलिटीहरू ग्राउन्ड फ्लोरमा रहेका छन् भने पहिलो तलामा चाहिँ एउटा कमर्सियल हिसाबले नगरपालिकाको लागि आम्दानीको स्रोतको हिसाबले चाहिँ डिजाइन गरिएको छ। त्यसमा 18वटा सटरहरू, रेस्टुरेन्टहरू, कफी सपहरू लगायतका अन्य बेसिक पूर्वाधारहरू, म्यानेजमेन्टका पाटोहरू पनि पहिलो तलामै रहन्छन् र माथि चाहिँ टेरेस सर्भिसेसका चिजहरू, वाटर सप्लाई, फायर फाइटिङका चिजहरू चाहिँ टेरेसमा रहेका छन्। र यो बाहिरको कुरा गर्ने हो भने हाम्रो बस पार्कको क्षेत्रफल जम्मा 27 कट्ठा हो। 27 कट्ठामध्ये करिब करिब 6 कट्ठा चाहिँ हाम्रो टर्मिनल बिल्डिङले ओगटेको छ र बाँकी करिब करिब 21-22 कट्ठा चाहिँ यो बाहिरको आउटडोर स्पेस छ। यसमा चाहिँ सर्फेस पार्किङको लागि भनेर ठुलो बसहरूलाई, त्यो फ्रन्ट फेसमा ठुलो बस, यो फेसमा पनि ठुलो बसहरू र पल्लो छेउको फेसमा पनि ठुलो बसहरू गरेर करिब करिब 26वटा चाहिँ ठुलो साइजको बसहरू रहनेछन्। पार्किङ गर्ने क्यापेसिटी रहेको छ भने यो बिचमा चाहिँ मिनी भेहिकलहरू करिब करिब 26वटै मिनी भेहिकलहरू भनेको जिप साइजको भेहिकलहरू चाहिँ रहने गरी चाहिँ यसरी डिजाइन गरिएको छ। र यसमा अब स्मार्ट हुनुका केही कारणहरू जस्तो हाम्रो फायर फाइटिङको सिस्टमहरू, सिसी क्यामेराको सिस्टमहरू, भित्र टर्मिनल बिल्डिङ, एयरपोर्टको जुन टर्मिनल बिल्डिङ हुन्छ त्यो हिसाबले डिजाइन गरिएको छ र त्यस्तो फेसिलिटी रहेका छन्। र यो चाहिँ काम हाम्रो करिब करिब 98% अहिले सम्पन्न भएर माइनर फिनिसिङका केही डिफेक्ट करेक्सनका पार्टहरू मात्रै रहेका छन् र करिब एक महिनाभित्र चाहिँ सम्पूर्ण कामहरू सम्पन्न गरेर हस्तान्तरण हुने चाहिँ प्रोसेसमा रहेको छ।
हालसम्म बसपार्कको टर्मिनल भवन निर्माण सकिएको छ भने विद्युत र पानीको लाइन विस्तारका काम सम्पन्न भएका छन्। बसपार्कको बाह्य सडक, मार्बल, फल्स सिलिङ लगायत काम सम्पन्न भइसकेका छन् भने बसपार्क अगाडि केही बाटोको काम भइरहेको धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम बेगाले बताए।
धरान उपमहानगरपालिकाको नगर गौरवको आयोजना बस पार्क जो सम्पन्न भइसकेको छ र यसको सञ्चालन वा उद्घाटनको हामी चरणमा प्रवेश गरेका छौँ। यो निर्माण प्रक्रियामा थुप्रै बाधा व्यवधानहरू अप्ठ्यारोहरू आएका थिए। यो जग्गा विवाद, यो बस पार्क क्षेत्रको विवाद, अब जिल्ला अदालत, सर्वोच्च अदालत, पुनरावेदन थुप्रै हुँदै आए। त्यसका चाहिँ नि द्वन्द्व निरूपणहरू, कानुनी अदालती निरूपणहरू गर्दै आइयो र पछिल्लो समय आएर जिल्ला अदालतमा एउटा निवेदन यहाँका चाहिँ नि यो तल्लो साइडमा जो घरहरू देखिएको छ त्यो साइडबाट चाहिँ निवेदन हालिएको थियो। त्यो निवेदन पनि जिल्ला अदालतले चाहिँ नि त्यसलाई बदर गरेर यो आयोजनालाई खुल्ला गरेको छ र अब बाँकी यो तल्लो साइडको अलिकति बाँकी भाग क्लियर गर्नु छ र भित्रको इन्टरनल पाटो हामी सबैले करिब करिब क्लियर गरिसकेका छौँ। यो संरचना भव्य बनिसकेको छ, यो पूर्वाधार, यो संरचना, अब यहाँभित्रका चाहिँ नि पार्किङहरू, पार्कहरू सबै निर्माण गरिसकेको छ। अब मात्रै यो असारसम्ममा यो बाटो कालोपत्रे क्लियर भइसक्छ, यो निस्किने र पस्ने बाटोहरू। त्यो बाटो क्लियर भइसकेपछि मात्रै बस पार्क हामीले उद्घाटन गर्ने भनेर हामीले सोचेका छौँ। करिब टेन्डर लाउँदाखेरि असारभित्र सक्ने भन्ने छ। साथीहरूले असारभित्रसम्म कालोपत्रे सकियो भने हामी त्यसलाई यो बस पार्कलाई त्यो वरिपरिबाट हामी उद्घाटन गर्छौँ र असारभित्र कालोपत्र सकेन भने हामी अलिकति लम्बिन सक्छ। अब यो ठेक्काको प्रक्रिया के हुन्छ भन्दाखेरि उहाँहरूले काम गर्दै जाँदाखेरि समय सीमा उनीहरूले जुन तोकेको छ त्योभन्दा नसक्ने स्थितिमा उहाँहरूले केही समय थप्न माग्ने कानुनी व्यवस्था छ। अब करिब 6 महिनासम्म थप्ने, 2 महिनासम्म थप्ने हुन्छ। हामी त्यो नहुने गरी उहाँहरूलाई काम गर्नुहोस् भनेर अहिले अनुगमन, निगरानी, नियन्त्रण, निर्देशन हामी गरिरहेका छौँ। यो बिचमा असारभित्रमा सक्छु भनेर ठेकेदारले पनि भनिरहेको छ। त्यो सक्यो भने हामी असारको बिचमा यो बसको हामी उद्घाटन गर्छौँ। अब यो बसका चाहिँ थुप्रै छन्। यहाँभित्र चाहिँ नि क्याफे देखि लिएर चाहिँ नि यहाँदेखि चाहिँ नि यात्रु प्रतीक्षालयदेखि लिएर लजदेखि लिएर अब अरू थुप्रै सुविधाहरू यहाँभित्र छन्। अब हामी त्यो भान्चोकमा रहेका टिकट काउन्टरहरूलाई पनि विभिन्न काउन्टरहरू छन्, त्यो काउन्टरहरूलाई पनि त्यो पार्ट्स पार्ट्समा चाहिँ नि गरेर हामी यहाँ राख्ने गरी त्यो सबै व्यवस्थापन गरिसकेका छौँ। अब एकदम भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ। यो सबै बस पार्क चाहिँ स्मार्ट बस पार्क एकदम यहाँभित्र सबै हामी चाहिँ नि सिसी क्यामेराको नियन्त्रणमा हुनेछौँ। यहाँ एक ठाउँबाट निस्किने एक ठाउँबाट पस्ने भएको कारणले गर्दाखेरि यहाँभित्र अरू थुप्रै चाहिँ नि ऊहरू सुरक्षाको दृष्टिले पनि राम्रो हुनेछ। त्यो ढङ्गको तयारी छ र सबै करिब करिब अब संरचना यो हामीले जुन बस पार्कभित्र रहेको संरचना हामीले करिब बनाइसकेका छौँ, मात्रै बाटो बन्नको नबनेको कारणले गर्दाखेरि यो बाँकी रहेको।
इन्जिनियर शर्माका अनुसार भुइँतलामा करिब 300 यात्रु बस्न मिल्ने प्रतीक्षालय, ticket counter, ATM booth, CCTV र सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनिमार्ट, यात्रु ओर्लने तथा चढ्ने 22 अटो रहनेछन्। भवनको पहिलो तलामा उपमहानगरको आम्दानी प्रयोजनका लागि पसल राख्न सकिने गरी 18 कोठा छन्। बस पार्कको अधिकांश काम सम्पन्न भइसकेको छ भने फिनिसिङका केही काम धमाधम भइरहेका छन्। सम्पूर्ण काम सम्पन्न गरेर आउँदो ज्येष्ठभित्र भवन हस्तान्तरण गरिने इन्जिनियर शर्माले बताए। पुरानो बस पार्क साँघुरो हुँदा असुरक्षित महसुस हुने साथै दुर्घटना हुने जोखिम यात्रुको चाप निकै थियो। अब यो बस पार्क बनेपछि दुर्घटनाको डर कम हुने विश्वास गरिएको छ, स्थानीय गोविन्द बस्नेत बताउनुहुन्छ।
बस पार्क, स्मार्ट बस पार्क जुन बनेको छ, यो चाहिँ धरानको लागि एउटा गौरवको आयोजना हो। धरानको बस पार्क यति साँघुरो छ जहाँ कि त्यहाँ चाहिँ एकदम हल्ला हुने, साँघुरो बस पार्क दुर्घटना बढी हुने गर्थ्यो, जसले गर्दा चाहिँ एकदम असुरक्षित महसुस हुने गर्थ्यो। तर यहाँ जुन बस पार्क सरेपछि धरानको भानुचोक पनि खुल्ला रहनेछ र यो बस पार्क पनि एकदम सुविधा सम्पन्न बस पार्क हुने भएकोले यहाँको यात्रु, यहाँको बस चालक सबैलाई एकदम सुविधा सम्पन्न हुन्छ भन्ने मलाई लाग्यो।
धरानमा लामो समयदेखि व्यवस्थित बस पार्क नहुँदा समस्या हुँदै आएको थियो। साँघुरो बस पार्कका कारण यात्रुलाई हुने शास्ति र समस्यालाई ध्यानमा राखेर उपमहानगरपालिकाले अत्याधुनिक भवनसहित स्मार्ट बस पार्क निर्माण थालेको हो। स्मार्ट बस पार्क निर्माणपछि सहज रूपमा यात्रा गर्न सकिनेछ।